प्युठान स्वर्गद्वारी चाहिँ एउटा प्युठानको चर्चित ठाउँ हो।
मन्दिरहरू छन् त्यस्ता अब अलिकति चलेका विशेष घुम्नको लागि चाहिँ छ।
हजुर।
ल सबैजनाले चाहिँ हाम्रो किशोर कुमार भाइको चाहिँ अब युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला एकदम।
कमाइ जाऊ त टन्नै महिनाको 1.5 लाख रुपियाँ छ।
घुम्न चाहने दाजुभाइ दिदीबहिनीहरू चाहिँ लमजुङको घले गाउँ।
हजुर।
A few moments later.
त्यस्तो गर्न थाल्यो।
हेलो हेलो गाइज, नमस्कार। म किशोर कुँवर र सबै सम्पूर्णलाई मेरो किशोर कुँवर युट्युब च्यानलमा स्वागत छ। र आज हामी भ्लग बनाउने क्रममा हामी यहाँ खेल मैदानमा आयौँ र खेल चाहिँ अलिकति अलि बढी नै गर्मी भएको कारणले गर्दाखेरि खेल अलिकति विश्राम भयो। त्यो विश्रामको समयमा हामी कसरी सदुपयोग गर्दैछौँ भने मेरो युट्युबको च्यानलको लागि ग्रो गर्नको लागि चाहिँ हामीले सटो मिठो र कुन कुन ठाउँबाट को को आउनु भएको र सबैजनाको यहाँ भलाकुसारीसहित कुन कुन ठाउँमा के के विशेषताहरू छ त्यसको लागि जानकारी गराउनको लागि हामी यहाँबाट अब स्टार्ट सुरु गर्छौँ। अब हेर्दै जानु होला है त। तपाईँको नाम, शुभ नाम?
हेलो नमस्कार, मेरो नाम सिद्धार्थ पोखरेल। म चाहिँ नेपाल प्युठान झिमरुक गाउँपालिका वार्ड नम्बर 7 तुसारा हिटडाँडादेखि बोलेको छु। म अहिले तपाईँको कामको सिलसिलामा अहिले मलेसियातिर छौँ हामी चाहिँ। आज भोलिको छुट्टी, आज चाहिँ दिउँसो 3 बजीसम्म ड्युटी गरेर अहिले अब यो साँझको समयमा रुममा बस्दा बस्दा अब वाक्क बिरक्क लाएर यसो रमाइलो पनि गरौँ, अब यो भलिबल गेम हेरौँ, अब खेलौँ होइन, स्वास्थ्यको लागि पनि ऊ हुन्छ भनेर हामी चाहिँ यता आएको छौँ। तपाईँहरू उता देख्न सक्नुहुन्छ, उता चाहिँ भलिबल हाम्रो साथीहरू नेट सेट बाँध्दै हुनुहुन्छ। अब हामी एकछिनमा खेल्ने कार्यक्रम छ। यस्तै हो। अब प्युठानको विशेषता त्यस्तो विशेषता केही छैन। त्यस्तो विशेषमा विशेषता भन्दा पनि एउटा चर्चित ठाउँ चाहिँ प्युठान स्वर्गद्वारी चाहिँ एउटा प्युठानको चर्चित ठाउँ हो। अब तपाईँहरू त्यहाँ गएर चाहिँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ। स्वर्ग जाने बाटो चाहिँ हो भनेर अब एउटा मान्यता छ त्यहाँ चाहिँ, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। धन्यवाद। ल नमस्ते। सबैले चाहिँ किशोर युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। बाँकी चाहिँ हाम्रो साथीहरूसँग तपाईँले लिन सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ है।
र हाम्रो पोडकास्टमा फेरि एउटा ओखलढुङ्गाको विशेष व्यक्ति र चर्चित अनुहार हुनुहुन्छ र दाजुलाई ओखलढुङ्गाको विशेषबारे जानकारी र हामी अहिले कहाँ छौँ, केमा छौँ र के को कार्यरतमा सिलसिलामा यहाँनिर छौँ, यसको विषयबारेमा दाईको शुभ नाम। नमस्कार दाजु, तपाईँको शुभ नाम?
नमस्कार है, मेरो शुभ नाम चाहिँ दिलबहादुर थापा मगर, घर ओखलढुङ्गा जिल्ला माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 7 मा पर्छ। हाल चाहिँ अब मलेसिया कर्मथलो बनाउँदै 7 महिना जति भयो मलेसियामा कामकै सिलसिलामा आइयो रोजगारीको लागि। र अहिले अब पछिल्लो समयमा भाइहरू आउनु भएको रहेछ, त्यही भएर यसो अब रुममा नि कति बस्ने, अब ड्युटी सकेर आइयो, त्यही भएर यसो यहाँ भलिबल खेल्ने यहाँ ग्राउन्ड छ सानो, त्यसमै अब टाइम मिले खेलाउँला पनि, अब नभएसम्म अब यसो हेरौँला, हावा यसो चिसो हावा खानु जाउँ भन्ने हिसाबले चाहिँ हामी यसो अब यहाँ दुई चार भाइजना यसो आएका छौँ। तर त्यही हो।
ओखलढुङ्गाको विशेष सबभन्दा प्रख्यात चिज केही बताइदिनु न।
ओखलढुङ्गाको विशेष त्यस्तो अब प्रख्यात चाहिँ अब खासै त्यस्तो छैन, त्यस्तो घुम्ने लायक अब छन् त्यस्ता अब अलिकति चर्चित मध्येहरू चाहिँ अब भन्नुपर्दाखेरि त्यस्तै अब के भनौँ, अब विशेष घुम्ने लायकको त्यस्तै अब मठ मन्दिरहरू छन् त्यस्ता अब अलिकति चलेका
अलि विशेष ठाउँ।
हजुर।
विशेष घुम्नको लागि चाहिँ।
र हाम्रो यति सानो पोडकास्टमा तपाईँले टाइम दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद छ। ल सबैजनाले चाहिँ हाम्रो किशोर कुमार भाइको चाहिँ अब युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला एकदम। अब उहाँको चाहिँ यो जोस जागरलाई चाहिँ अलिकति सबैले अब अलिकति अझै अब साथ सपोर्ट दिएर चाहिँ अगाडि बढाइदिएदेखि अझै भाइको हौसला बढ्थ्यो भन्ने चाहिँ मलाई लाग्छ र सबैले चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, नयाँ दाजुसँग जोडिएका छौँ र हेलो दाजु, नमस्कार।
नमस्कार,
अलि बोल्दाखेरि र तपाईँको शुभ नाम?
मेरो नाम यादव नेपाली।
र हामी अहिले कहाँ छौँ, कस्तो अवस्थामा छौँ, कुन ठाउँमा छौँ र के को लागि सिलसिलामा यहाँनिर छौँ र अहिले हामी कहाँ छौँ, यो बताइदिनु होला विशेष।
ल हामी अहिले फिलहाल मलेसिया छौँ। मलेसिया आएको भर्खर 3 महिना भएको छ।
हजुर।
मलेसिया आएको भर्खर 3 महिना भएको छ। कमाइ जाऊ त टन्नै महिनाको 1.5 लाख रुपियाँ छ। हाम्रो कम्पनीमा आउने मान्छे सकेसम्म छिटो आइदिए हुन्थ्यो। यस्तो कमाइ हुन्छ कि लग्जरी बिस्तारा, खाना त 5 स्टार होटलको कुरै नगर्नु होइन। अनि मेरो नेपाल घर चाहिँ कपिलवस्तु वडा नम्बर 1 बोरिया भन्ने ठाउँमा छ होइन।
हजुर।
अब मलेसिया ठिकै छ। आज बल खेल्ने कार्यक्रममा यसो आएको। बल त पहिला म साह्रै मिठो खेल्ने हो, अहिले चाहिँ अलिअलि हात बसेछ।
हजुर।
अहिले हात बस्नाले चाहिँ अलिकति त्यस्तै छ।
मिले होइन, अब आज खेल्न परे त परे खेल्ने हो। र म यति भन्दै यो किशोर कुमारको युट्युब च्यानललाई चाहिँ छिटो छिटो गरेर सब्सक्राइब 10,000 सब्सक्राइब पुऱ्याइदिन पऱ्यो। ल बस।
कपिलवस्तुमा एकदम प्रख्यात ठाउँ चाहिँ केबाट चिनिएको छ?
प्रख्यात ठाउँ छ यो कपिलवस्तु चाहिँ केबाट चिनिन्छ भन्दाखेरि लुम्बिनी।
लुम्बिनीबाट है। अनि अरू चिजहरू केही छ कि?
अरू खासै त्यस्तो केही छैन, अब सेवा सुविधाहरू त्यही हो, खासै केही छैन।
हस्, धन्यवाद, हाम्रो पोडकास्टमा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। ल सर नमस्कार,
नमस्ते नमस्ते सर, नमस्ते।
हजुरको शुभ नाम,
मेरो नाम कुमार नेपाली,
घर कता पर्यो?
मेरो लमजुङ,
लमजुङ कुन गाउँपालिका?
लमजुङ दोर्जी गाउँपालिका 4 9 6 8 सेरा।
र अनि त्यहाँको एकदम विशेष ठाउँ अनि प्रख्यात ठाउँ केबाट चिनिएको छ लमजुङमा?
लमजुङको चाहिँ एकदमै विशेष ठाउँ चाहिँ घले गाउँ, लमजुङको घले गाउँ भन्ने चाहिँ एकदम प्रख्यात चर्चित
घले गाउँ है। हजुर, कति भयो तपाईँ यो हाम्रो कम्पनीमा, हामी आयो कम्पनीमा कार्यरत?
सबैजना। कार्यरत अहिले 7 महिना हुँदैछ।
कस्तो लागिरहेको छ यताको बसाइ, खानपिन अनि त्यसपछि ल्याएर ड्युटी टाइमहरू कस्तो लागिरहेको छ?
म पनि ल।
अब काम चाहिँ त्यही हो, 8 घन्टा हुन्छ दिनमा, महिनामा तपाईँको 26 दिन, हप्तामा 6 दिन, त्यही हो, बेसिक छ, ओटी खासै हुँदैन।
हजुर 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 हजुर। र तपाईँलाई अहिले हामी मलेसियाको कुन ठाउँमा छौँ?
मलेसियाको हामी पेनाङ पेराई भन्ने ठाउँमा
हजुर
कार्यरत छौँ अहिले।
हजुर, हामी यहाँनिर बल पनि हेर्दैछौँ र साथसाथै हामी पोडकास्टमा पनि छौँ। र हाम्रो लमजुङको साथी हुनुहुन्छ, लमजुङको घुम्न लायक पर्यटकीय ठाउँहरूमा के के छ भनिदिनु होला, हामी कृपया आउने कोसिस गर्नेछौँ।
लमजुङमा चाहिँ सबैजना घुम्न चाहने दाजुभाइ दिदीबहिनीहरू चाहिँ लमजुङको घले गाउँ एकदम प्रख्यात घले गाउँ, त्यसपछि बाहुन डाँडा, त्यसपछि तपाईँको बन्दीपुर, यति घुम्नलाई चाहिँ लमजुङमा आउन सक्नुहुन्छ है त।
हजुर हजुर हजुर, ल हस्, यस सुझावको लागि। र लास्टमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हस्, लास्टमा चाहिँ त्यही हो, घुम्न मन छ भने लमजुङमा आउनु होला।
हजुर,
र हाम्रो युट्युबको विशेष बोस किशोर कुमार युट्युब च्यानललाई चाहिँ सबै साथीभाइहरूले सब्सक्राइब गरिदिनु होला।
हस्, यो छोटो समय दिइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हामी पोडकास्ट सकिसके पछाडि चाहिँ अब हामी यहाँबाट पछाडिको हेर्न सकिन्छ दृश्य, यहाँनिर ठुलो गोरु छ यहाँको सबसे ठुलो, र यहाँनिर रेल आइसक्यो गाइज, हेर्न सक्नुहुन्छ।
ल उता देखाउनु पऱ्यो के।
हाम्रो किशोर कुमार भाइको चाहिँ अब युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। एकदम अब उहाँको चाहिँ यो जोस जागरलाई चाहिँ अलिकति सबैले अब अलिकति अझै अब साथ सपोर्ट दिएर चाहिँ अगाडि बढाइदिएदेखि अझै भाइको हौसला बढ्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, ओके है त सबैजना take care. Kishore Kunwar YouTube channel subscribe गर्नु होला। ओके।